र म बजार लिएर जाँदैछु। ठिक छ नि कृपा? चियर्स चियर्स भयो। एकदम मनमोहक छ, छेउछेउमा साइड साइडमा फुल रोपेको छ अहिले। र यहाँ एउटा होमस्टे पनि रहेको छ, खुसी किचन होमस्टे भनेर। यो हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस ब्लगमा। अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 11 बजे र हामीहरू आज जाँदैछौँ र भान्जा भान्जीले बजार जाने भन्नुभयो र म बजार लिएर जाँदैछु। ठिक छ नि कृपा? हिँड्न त सजिलो भइरहेको छ नि होइन? लु हिँडाइ कस्तो छ, हिँडाइ जोकर पाराको छ नि हो। बिस्तारो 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 हिँड्नु न। वेदान्त दादा त यो बाटो हिँड्नु भएको हो नि त होइन, कृपा मात्रै हिँड्नु भएको छैन। भान्जो र मामा चाहिँ गइरहन्थ्यौँ अस्ति बजार, चार पाँचचोटि पो गयौँ त होइन। आज मौसम एकदम पानी पर्ला जस्तो भइरहेको छ र हामीहरू बजार जान चाहिँ गयौँ। पानीले हामीहरूलाई नभेटे चाहिँ हुन्थ्यो होइन, पानीले भेट्यो भने पो बित्यास भएछ। र यहाँ घर बनाउँदै हुन्छ रोडको छेउमा र मौसम पनि एकदम चिसो चिसो छ, पानी पनि पर्न लागिरहेको छ। काका के गर्दै हुन्छ हौ बजारतिर? यहाँ भान्जा भान्जीले बजार जाने भन्नु हो अनि लिएर जाँदैछु। आज यसो डुलाउनु नि। कुहिरो मजाले लागिरहेको छ, खेतलाई चाहिँ मजाले भइरहेको छ यो पानी पर्दाखेरि। आज बेलुका अघि राति मजाले पानी पर्यो, जसले गर्दाखेरि यो सुकिसकेको खेतलाई पनि पानी मजाले पुग्यो। र पहिला चाहिँ यहाँ घरहरू केही थिएन, यहाँ दुईवटा घर बनिरहेछन् भर्खरै र यहाँ पनि बनाउँदै हुनुहुन्छ। पहिला चाहिँ यहाँ पुरै जङ्गल थियो र यो सबै पहिलाको चाहिँ खेत हो। अहिले चाहिँ यहाँ घरहरू छन्, यसो चटपटे पाउने होटलहरू छन् र हामीहरू कहिलेकाहीँ चटपटे खान मन पर्दा यहीँ आउने गर्छौँ। कृपालाई लागेको चाहिँ छैन, वेदान्तलाई तिर्खा लागिसक्यो अरे। र यहाँ पसलमा फ्रुटी किन्दैछ, दुईवटा दिनु ल। पसल चाहिँ आएर बसेर खाना ओर्न मजा छ यहाँ ठाउँमा। गर्मीको बेला त चिसो हुने गर्छ, उँधोदेखि मजाले हावा आउने गर्छ, तर जाडोमा चाहिँ अलिक जाडो हुने गर्छ, किनकि उँधो धेरै ओह्रालो छ नि त, सम्म छैन, जसले गर्दाखेरि यो डाँडामा परेको चाहिँ यो घर र जाडोमा चाहिँ अलिक जाडो हुने गर्छ। र गर्मीमा चाहिँ आएर बसेर खाना ओर्नको लागि एकदम सजिलो छ, एकदम शीतल हुन्छ। र हामीहरू चाहिँ ऐश्वर्य चोक आयौँ। यो चाहिँ हाम्रो अटो चढ्ने ठाउँ रहेको छ र यहाँ फलैँचामा बसेर अब हामीहरू एकछिन बस्छौँ र अटो आएपछि हामी चढेर बजार जान्छौँ। अटो हामीहरूले एकछिन पर्खिँदा ओर्दा अटो पनि आयो र हामीहरू यही अटोमा चढेर अब बजार जानेछौँ र त्यहाँसम्मको दृश्य तपाईँहरूलाई देखाउनेछौँ है त। र हामीहरू चाहिँ यहीँ हो, यहाँदेखि उँभो हामीहरू गयौँ न, अब हामीहरू यहाँदेखि उँभो चाहिँ जाँदैनौँ र यता उँधो एकछिन जान्छौँ हामीहरू। अनि यो चाहिँ ताप्लेजुङको गेट रहेको छ। ताप्लेजुङ जिल्लाको भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर लेखिएको छ। अहिले चाहिँ हामीहरू इको होटलमा आएको छौँ। यो चाहिँ एकदम चल्छ यो होटल। तपाईँहरू पनि यदि ताप्लेजुङ भ्रमण गर्न आउँदै हुन्छ, पाथिभरा आउँदै हुन्छ भने यो होटलमा सम्पर्क गर्न सक्नुहुन्छ। होटलको सम्पर्क नम्बर म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ। र यहाँदेखि देखिने भ्यू चाहिँ एकदम मनमोहक रहेको छ। र मैले पढेको कलेज चाहिँ यो पर पर्दछ, अलिकति देखिँदैन, यो साइडमा पर्दछ। त्यहाँ अलिअलि ग्राउन्ड जस्तो देखिराख्नु भएको छ, त्यो ग्राउन्ड नै हो। त्यहाँ फुटबल सुरु हुन आँटेको पनि छ, लाखे जात्राको फुटबल वर्षे नै सुरु हुने गर्छ। र यहाँदेखि देखिने भ्यू चाहिँ एकदम राम्रो देखिन्छ, मनमोहक देखिन्छ। तर वरिपरि सबै कुहिरो लागिरहेको छ, डाँडा काँडा केही देखिँदैन। यो सबै मजाले कुहिरो खुल्दा त पुरा झर्नै झर्ना देखिन्छ। ताप्लेजुङमा रहेको एकदम प्रसिद्ध झर्ना चाहिँ यो साइडमा पर्दछ, जसलाई फुङफुङे झर्ना भनिन्छ। र यो ठाउँको नाम चाहिँ हेलिप्याड हो। र हामीले मोमो मगाएको छ। मोमोभन्दा पहिला कोक खाने भन्नुभयो भान्जा भान्जीले, र चियर्स पनि गर्नु पर्यो अरे। हे चियर्स। ए भएन, लु आउनु न त, कृपा आउनु, आउनु एकचोटि, तिनैजनाले गरौँ न चियर्स। चियर्स भयो, यति भएपछि भयो नि त होइन।
अब हामीहरू घर फर्किँदैछौँ र भान्जा भान्जीहरू चाहिँ उता अगाडि छन् र म चाहिँ यहाँ छु। अब हामीहरू जाँदैछौँ र यहाँ पनि टन्नै घरहरू बनिँदैछन्। पहिला चाहिँ केही थिएन, यहाँ एउटा घर मात्रै थियो मैले थाहा पाउँदाखेरि, र यो छेउछाउमा केही थिएन पहिला। अहिले चाहिँ टन्नै घरहरू बन्न थालिरहेछन्। र यहाँदेखि उँभो देखिने भ्यू चाहिँ यस्तै रहेको छ, एकदम दामी देखिन्छ। तर अहिले सबै कुहिरो लागिरहेको छ। यो कुहिरो नलाग्दा चाहिँ एकदम दामी देखिन्छ। यहाँदेखि माथि एफएम टावर छ एउटा तमर एफएम, त्यो पनि मजाले देखिन्छ। यहाँदेखि सुकेटार स्पष्ट देखिन्छ मजाले, तर अहिले कुहिरो लागेको कारणले त्यस्तो स्पष्ट केही देखिँदैन। वरिपरि सबै कुहिरो लागिरहेको छ, जसले गर्दाखेरि यहाँ निकै जाडो रहेको छ। बजार ल्याउन चाहिँ ल्याइयो, तर आफैलाई हिँड्न गाह्रो भइरहेको छ, अप्ठ्यारो छ बाटो। कृपालाई बोक्नु परिरहेछ। कस्तो आउँदैछ मेरो? होइन, तपाईँ त्यही बोक्नु न। मजा भइरहेको छ मामाको काँधमा चढ्दा। अनि यहाँदेखि बुङ्गै चिप्ल्यो भने त फेरि मामा भान्जी नै फेरि हुरुरु गइएला नि एकैचोटि रोडामा। उतालादेखि चाहिँ हिँड्नु ल अलिकसम्मदेखि। कहाँ उता नजाने, अब हामीहरू यतै जाँदैछौँ। वेदान्त बिस्तारो हिँड्नु है, बिस्तारो लडिन्छ नि। यहाँ चाहिँ अहिले आरसिसी घरहरू पनि टन्नै बन्न थालिरहेछन्। पहिला चाहिँ यहाँ सबै जङ्गल रहेको थियो, केही थिएन घरहरू। यता उँधो अलिअलि थिए, यहाँ तल अलिअलि थिए। र यहाँ चाहिँ मकै भर्खर भर्खर भाँच्ने बेला हुँदैछ। हाम्रोतिर चाहिँ भाँचिवरी पनि खेत रोपिसक्यो भने यहाँ चाहिँ भर्खर मात्रै बेला हुँदैछ। र आज कुहिरो टन्नै लागिरहेछ। हुन त प्रायः जसो यो लेकमा कुहिरो लाग्ने नै हो, हाम्रो घरदेखि अलिकति मासतिर हो, प्रायः जसो कुहिरो लागेको देखिन्छ यो पारी पारी भने। तर आज चाहिँ सबै लागिरहेछ। यो पारी पारी यता पाथिभराको डाँडातिर मजाले कुहिरो लागिरहेको छ। पहिला चाहिँ हामी यो ठाउँमा खुब आउने गर्थ्यौँ, किनकि यो रोड पनि थिएन, सानो बाटो रहेको थियो। र यहाँ मुनतिर मन्दिर रहेको छ एउटा, त्यो मन्दिरमा आउँदाखेरि हामी यो बाटो हुँदै घर जान्थ्यौँ। र कहिलेकाहीँ यो बाटो हिँड्दाखेरि खुब याद आउँछ सानो बेलामा हिँडेको। आज मजाले कुहिरो लागिरहेको छ। कुहिरो नलाग्दाखेरि यो सबै भेग मजाले देखिन्थ्यो, छाँगाहरू मजाले देखिन्थ्यो। अहिले त सबैतिर छाँगै छाँगा मात्रै छ, बर्खाको सिजन पानीको छाँगा मात्रै देखिन्छ। तर आज सबै कुहिरो लागिरहेको छ, जसको कारणले गर्दाखेरि वरिपरि वारिपारि केही देखिँदैन। यहाँदेखि ताप्लेजुङ बजारको दृश्य योतिर मजाले देखिन्थ्यो र यो साइडमा सुकेटार पनि मजाले देखिन्थ्यो, तर आज केही देखिँदैन, सबैतिर कुहिरो मात्रै लागेको छ, जसले गर्दाखेरि केही देखिँदैन। र अहिले गर्मीको सिजन भए पनि यतातिर चाहिँ धेरै जाडो रहेको छ। हजुर, यो साइडमा चाहिँ मन्दिर छ। पहिला चाहिँ यहाँ सिँढी केही थिएन, सानो बाटो रहेको थियो, ढुङ्गै ढुङ्गाको, काहीँ काहीँ मात्र थियो ढुङ्गा पनि, अलिअलि सानो बाटो रहेको थियो, गोरेटो बाटो थियो। यही बाटो हुँदै हामीहरू मन्दिर आउने गर्थ्यौँ। मन्दिर चाहिँ उँधोदेखि आउँथ्यौँ र यो बाटो चाहिँ हामीहरू उँभो चाहिँ घर जाने गर्थ्यौँ। मन्दिर आएर मन्दिरदेखि उँभो हामीहरू घर जाने गर्थ्यौँ। र अहिले पनि हामीहरू त्यही बाटो हिँड्दैछौँ, मामा भान्जी भान्जो। आज हामीहरू यही बाटो हिँड्दैछौँ, हाम्रो पुरानो बाटो। र यहाँ हुनुहुन्छ वेदान्त र कृपा। कृपा हाई गरिदिनु दुवैजनाले। यही हो हाम्रो डाँडाको सानो मन्दिर। र पहिला चाहिँ हामीहरू यहाँ खुब आउने गर्थ्यौँ शनिबार शनिबार। अहिले पनि मान्छेहरू पाथिभरा, ठुलो पाथिभरा भाकल गरेर आउँछन् विभिन्न ठाउँदेखि। र यदि जान सकेनन् भने मान्छेहरू यहीँदेखि दर्शन गरेर फिर्किँदा पनि ठुलो पाथिभरा पुगे बराबर हुन्छ। एकदम मनमोहक छ, छेउछेउमा साइड साइडमा फुल रोपेको छ अहिले। पहिला चाहिँ यो सानो बाटो रहेको थियो, यता चौर पनि थिएन, यता सबै जङ्गल थियो र यही सानो मन्दिर मात्रै, पहिला चाहिँ यही मन्दिर मात्रै यहाँ स्थापना गरिएको थियो। यो चौताराहरू फलैँचा केही थिएन। पहिला यहाँ चौतारो यो ढुङ्गाको थियो। अहिले चाहिँ यहाँदेखि यता काहीँ काहीँ सिमेन्टेड पनि गरिएको छ, तर यति लामो थिएन। पहिला चाहिँ सानो त्यही मात्रै रहेको थियो र यता चौरहरू फलैँचा केही थिएन। र यता पनि अहिले सबै फुल रोपिएको छ, एकदम दामी देखिन्छ। र यो फुल फुल्दा त ढकमक्क हुन्छ। र यहाँ रहेको छ तानाको रुख।
ठुलो रहेको छ रुद्राक्षको रुख र यहाँ पनि पूजा गर्ने गरिन्छ। अहिले चाहिँ नआएको धेरै भयो, अहिले चाहिँ हामीहरू खासै आउँदैन, तर पहिला हामीहरू सानोमा खुब आउने गर्थ्यौँ शनिबार शनिबार। र मुख्य उत्पत्ति भएको देवीको स्थान चाहिँ यही हो, यहाँ हो मेन मन्दिर चाहिँ। हामीहरू यो पछाडिको बाटो हुँदै आयौँ, अलिक हिलो रहेछ अहिले, कच्ची बाटो, बर्खाको सिजन, हिलो त हुने भइहाल्यो। होइन, अब यतैदेखि जान्छ हामीहरू। र हाम्रो गाउँ चाहिँ यस्तै रहेको छ। र यहाँ एउटा होमस्टे पनि रहेको छ, खुसी किचन होमस्टे भनेर। यो हाम्रो छिमेकी अङ्कलको होमस्टे एकदम राम्रो छ। म तल चाहिँ अहिले गइनँ र डेकोरेसनहरू मजाले गरेको छ। र हामीहरू जाँदैछौँ अब यो बाटो हुँदै हामीहरू घर जान्छौँ। हामीहरूको घर चाहिँ यो डाँडादेखि पल्लो डाँडा हो, यो पनि सबै हाम्रै गाउँ हो यो। र यताको बाटो आउँदा चाहिँ, बजारदेखि यो बाटो आउँदा चाहिँ अहिले साह्रै हिलो हुँदो रहेछ, किनकि बर्खाको सिजन, पानी पर्छ, गाडी कुदेको कुदै गर्छ र त्यही भएर अलिक हिलो छ यो बाटो। अहिले बजारदेखि आउँदा 3 बज्यो र अलिअलि पानी पर्दैछ हाम्रो ठाउँमा। वरिपरि डाँडा डाँडामा बादल थुप्रिरहेका छ, कुहिरो थुप्रिरहेका छ र आज रातभरि अवश्य पनि पानी पर्ला जस्तो छ। हामीहरू बजार गएर थियौँ, मम्मीले यो हिजै रायाको बिरुवा रोप्ने भन्दै हुन्थ्यो, उखुलेर ठिक्क पार्नुभएको थियो, तर आज चाहिँ यति खनेर रोप्नुभएछ। अस्ति त्यहाँसम्म कोदो रोपेर यति अलिकति ठाउँ छोडेको थियो, यहाँ रोप्नुभएछ। र यता भित्तामा चाहिँ त्यत्तिकै छोड्नु भएको छ, किनकि अलिअलि रायाको बिरुवा पनि छ, साथै टमाटरको झ्याङ पनि रहेको छ। अब यसमा थाङ्रा हालिदिनु पर्ने छ, एक दुईवटा तेर्सो सहरो पारेर थाङ्रा हालिदिनु पर्ने छ। सुकेका खेतहरू पनि, पानी सुकेका खेतहरू पनि मजाले टमाटम भएर छन् हिजो पानी परेर, किनकि मजाले पानी पऱ्यो र यो पर सिमदेखि पनि पानी मजाले आउँदैछ र पानी चाहिँ सबै भरिरहेछ र एकदम मजाले रहेछ। अब 2-4 दिन पछाडि त यो सबै खेत गोड्ने बेला हुन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा तपाईँहरूको साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियोको मुनि एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ब्लग भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिलेज लाइफसँग सम्बन्धित ब्लगहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो यस च्यानलमा ब्लग भिडियो लिएर उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।